राउतजी, आज 23औं स्मृति सभा कृष्ण सेन इच्छुक प्रति श्रद्धा सुमन व्यक्त गर्नको लागि यहाँ प्रेस सेन्टरका केन्द्र कमिटीका हाम्रा अग्रज र पूर्व नेताहरू हिरालाल चौधरी, मणिलाल विश्वकर्मा, केन्द्र कमिटीका सदस्य आशिष कुमार विश्वकर्मा, प्रेस सेन्टर सिराहाका सम्पूर्ण पदाधिकारी, सदस्य र हाम्रो सिराहा जिल्लाका प्रेस चौतारीका उपाध्यक्ष, सचिव, नेपाल पत्रकार महासंघ सिराहा शाखाका उपाध्यक्ष रोएन्टर मण्डल, तराई मधेस खबर, भाइरल खबर, विभिन्न सञ्चार मिडियामा आफ्नो महत्त्वपूर्ण भूमिका बनाउनु भएका हाम्रा तमाम पत्रकार मित्र, आज हामी कृष्ण सेन इच्छुकका 23औं स्मृति सभामा उहाँको योगदानको हामी चर्चा गरिरहेका छौँ। उहाँको योगदानको चर्चा हामी त्यति बेलासम्म गरिरहनेछौँ जबसम्म यो मुलुकमा समाजवाद हुँदै साम्यवादतिरको बाटो आउँदैन। जुन उहाँले आफ्नो ज्यानको आहुति दिनुभयो त्यो वर्गले मुक्ति पाउँदैन तबसम्म यो जिम्मेवारी हुन त प्रेस सेन्टर आधिकारिक रूपमा उसको एउटा पथ प्रदर्शक नेता भएको हुनाले हाम्रो महत्त्वपूर्ण जिम्मेवारी त छ नै, तर सम्पूर्ण पत्रकारहरू जो समाजवाद रुचाउँछ, सम्पूर्ण पत्रकारहरू जो यो मुलुकको विकास रुचाउँछ, सम्पूर्ण पत्रकारहरू जो यो मुलुकको प्रगति देख्न चाहनुहुन्छ, तमाम उहाँप्रतिको भावना, उहाँको विचार र उहाँको पथमा हामीलाई जान आवश्यक छ। कृष्ण सेन इच्छुक एउटा यस्तो साहित्यकार, यस्तो पत्रकार जसले क्रान्तिमा वेग थप्नको लागि, ऊर्जा थप्नको लागि त्यति बेला यो मुलुकमा जनयुद्ध चलिरहेको थियो, तानाशाहीहरूको विरुद्धमा युद्धको भूमिका महत्त्वपूर्ण भइरहेको थियो। त्यति बेला कृष्ण सेन इच्छुकलाई त्यति बेलाका सरकारले नियन्त्रणमा लिएर नेपालका विभिन्न जेलहरूमा उहाँलाई राख्नुभयो। हामीलाई यतिसम्म सम्झना छ कि सिराहाको कारागारमा पनि उहाँलाई राखेको थियो, तर उहाँ कहिले पनि आत्मसमर्पण गर्नु भएन, विचारसँग सम्झौता गर्नु भएन। मेरो हातहरू थुन, मेरो मुखहरू थुन, तर विचारलाई थुन्न सक्दैनौ। उहाँ शब्दले, विचारले, भावनाले, साहित्यले त्यति बेलाको शासकहरूलाई ठाडो चुनौती दिनुहुने एक महान शहीद हो। उहाँले वास्तवमा उहाँको हामीले जीवनी पढ्दा उहाँ सामान्य परिवारबाट प्युठानमा जन्मिनु भएको कृष्ण सेन इच्छुक, उहाँ स्नातकसम्मको शिक्षा प्राप्त गर्नुभएको थियो, तर उहाँको साहित्य हामी हेर्दा, उहाँका शब्दहरू हेर्दा उहाँ त विश्वविद्यालयमा पढाउने एकजना क्रान्तिकारी नेता हुनुहुन्थ्यो। उहाँको साहित्यहरूले त्यति बेला क्रान्तिकारीहरूलाई यो वर्गीय युद्धमा आफ्नो ज्यानको आहुति दिनको लागि उहाँले हिम्मत दिनुभयो, साहस दिनुभयो। आज हामी जुन यो जेठ 15मा हामी गणतन्त्र दिवस मनाउन गइरहेका छौँ, यो 18औं गणतन्त्र दिवसको हामी तयारीमा छौँ। आज जुन हामी गणतन्त्रको कुरा गर्छौँ, समावेशीको कुरा गर्छौँ, संहिताको कुरा गर्छौँ, त्यसमा कृष्ण सेन इच्छुकको कलमको धेरै ठुलो योगदान छ। आज संसारमा यथास्थितिका गीत गाउनेहरू धेरै साहित्यकार छन्, धेरै गीतकार छ, तर समाजलाई बदलिने, क्रान्तिको दिशामा समाजलाई अगाडि बढाउने साहित्य र पत्रकारहरू थोरै छन्। त्यो थोरै मध्येबाट उहाँ उत्कृष्ट एउटा पत्रकारको, साहित्यकारको भूमिका बनाउनुहुन्छ। मैले उहाँको विषयमा जसरी खोज तलास गर्दा जति पनि वामपन्थी समाजवादी विचारका विचारकहरू छन्, उहाँलाई एउटा सम्मानपूर्वक उहाँको विचारलाई एउटा अध्ययनको विषय बनाएको छ। त्यसकारणले कृष्ण सेन इच्छुकको विचारलाई वास्तवमा यो देशमा कार्यान्वयन गर्नको लागि अगाडि बढ्ने हो भने म त भन्छु पत्रकारिताको क्षेत्रमा पनि हामी दलगत रूपमा विभाजित छौँ। हामी हरेक पार्टीको पत्रकार छौँ, तर अब हामी के भन्छौँ भने विचार संसारमा दुईटा मात्रै हुन्छ, एउटा यथास्थितिवादी हुन्छ, एउटा परिवर्तनकारी हुन्छ। हामी भन्छौँ परिवर्तनकारी विचार राख्ने पत्रकारहरू अब हामी एक ठाउँमा उभिनुपर्छ र कृष्ण सेन इच्छुक जस्ता पत्रकारहरूले देखाउनु भएको पथबाट अगाडि बढेर नेपालमा क्रान्तिलाई सम्पन्न गर्नुपर्छ। समाजवाद हामी गर्छौँ, तर हामी कस्ता कस्ता समाजवादीलाई देखेका छौँ भने नाम मात्रैको समाजवादीबाट समाजवाद आउँदैन। समाजवाद भनेको एउटा विचार हो, त्यो विचारलाई व्यवहारमा उतार्नको लागि हामीले सही दिशा र दृष्टिकोण समात्न सकेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसकारण आज हामी उहाँलाई सम्झना गरिरहँदा, स्मरण गरिरहँदा जुन किसिमको सदाशयता आज यो सिराहाका पत्रकारहरूले देखाउनु भएको छ, प्रेस चौतारीका मित्रहरूले देखाउनु भएको छ, आज त मलाई कस्तो लाग्छ भने प्रेस चौतारी र प्रेस सेन्टर यो बिना मतलबमा बीचमा एउटा पर्खाल तानिदिएको छौँ। हामी त विचारले एक ठाउँमा आउनुपर्छ। हामी त भन्छौँ यो देशका राजनीतिक दल हाँक्नेहरूले स्वार्थको लागि एक ठाउँमा आउँदैन भने, वाम एकता गर्दैन भने, वामपन्थीहरू एक ठाउँमा आएर समाजवादको यात्रामा जाँदैन भने हामी पत्रकार एक ठाउँमा मिलौँ को लागि दबाब सिर्जना गरौँ, अनि मात्रै कृष्ण सेन इच्छुक जस्ता महान शहीदहरूको सपनालाई हामी पुरा गर्न सक्छौँ। यो अभिभारा मलाई लाग्छ कुनै न कुनै रूपबाट पत्रकार र साहित्यकारहरूको काममा आएको छ। आज पत्रकारहरूको अवस्था कस्तो छ? मलाई लाग्छ जबसम्म यो देशमा जो गरिबको पक्षमा, पीडितको पक्षमा, दलितको पक्षमा, उत्पीडित जनताको पक्षमा लेखिरहेका छन्, त्यो पत्रकारहरू आज पुँजीपतिहरूको निशानामा बनिरहेको छ। के हामीलाई समाजवाद चाहिएको छैन? के हामी त्यो पुँजीवादीहरूबाट मुक्त हुन खोजेका छैन? त्यो सामन्ती चरित्रका जो अहिले परिवर्तन भित्रै बसेर अहिले जुन किसिमका हरकतहरू गरिरहेको छ त्यसबाट हामीलाई मुक्ति हुनु छैन। यदि मुक्ति हुनु छ भने हामी सही बाटो पहिल्याउनु पर्छन्, सही दृष्टिकोणमा जानुपर्छन् र अब हाम्रो समाजवादको दिशामा अगाडि बढ्नको लागि कृष्ण सेन इच्छुकले जुन किसिमका साहित्यहरू हामीले दिएको छ त्यो साहित्यहरूको प्रचार प्रसार हुनुपर्छ। साहित्यलाई भनिन्छ समाजको मिरर अफ the society. साहित्य भनेको समाजको ऐना हो। ऐनामा जे देखिन्छ ऐनाले झुटो बोल्दैन, ऊ समाजको प्रतिबिम्बलाई देखाउँछ। आजको साहित्य पनि दुई चिरामा छ, पत्रकारिता पनि दुई चिरामा छ, यो समाजै दुई चिरामा छ। यसकारण हामी वर्गीय हितको लागि, वर्गीय मुक्तिको लागि नेपाली जनताले वर्गीय मुक्ति खोजेको छ। नेपाली जनताले किस्तामा परिवर्तन खोजेको होइन। यो गणतन्त्र गरिबको लागि आएको हो, यो संहिता गरिबको लागि आएको हो, दलितको लागि आएको हो। तर गरिब र दलितलाई मात्रै मतदाताको रूपमा प्रयोग गरेर केही हुने खानेहरूले यो देशको शासन सत्ता आफ्नो हातमा लिएर नाम मात्रै परिवर्तनकारी चरित्र उनीहरूको राजावादी भन्दा पनि हद देखिएको छ। भ्रष्टाचारीहरूको बिगबिगी देखिएको छ। भ्रष्टाचारीहरूले सत्ता र शासनलाई आफ्नो मुठीमा लिएर यो देशलाई दिशाहीन बनाएको छ। आज गणतन्त्रमाथि प्रश्न, गणतन्त्र लोकतन्त्रमाथि दुनियाँमा कहीँ पनि प्रश्न उठ्दैन, तर नेपाल एउटा यस्तो देश हो यहाँ गणतन्त्रमाथि पनि प्रश्न उठ्न थालेको छ। लोकतन्त्र रहने हो कि होइन खतरा उत्पन्न भएको छ। यस्तो प्रश्न उठ्ने र खतरा उत्पन्न हुने काम भ्रष्टाचारीहरूको चरित्रको कारण भइरहेको छ। कस्तो छ? गृहमन्त्रीमाथि अहिले प्रश्न।